ल हेर्नुहोस् दाइ, अब तपाईँको चुल्हा यहाँ सेट गरिदिएँ होइन। अब चुल्हा उद्घाटन हुँदैछ। यहाँ रिबिन छ, यो ग्यास चुल्हा हामीले ल्याइदिएको छौँ।
हजुर।
तपाईँले योभन्दा अगाडि पनि बाल्नु भएको थियो?
बालेको।
बाल्नु भएको थियो?
बालेको।
सानो बाबुले बालेको थिएन होला?
बालेको।
बालेको थियो? कहाँ
सिकाएको भने।
सिकाउनु भएको?
हो।
कहाँ हुँदाखेरि?
काठमाडौँ।
काठमाडौँमा?
हजुर।
काठमाडौँ भन्नु त?
काठमाडौँमा।
काठमाडौँमा सिकाउनु भएको थियो?
सिकाएको।
ग्यास थियो त्यतिखेर उहाँ?
थियो।
अनि त्यो ग्यास कहाँ लानुभयो?
छोडियो।
उहीँ छोड्यो?
म बिचमा।
ए ल, सिकाउनु भएको छ भने ठिक छ होइन। अब यो लाइटर ग्यासको है, यो लाइटर छ, यो लाइटर टक्क यहाँ राख्ने है, नभए यतापट्टि पनि राख्ने दुलो छ, दुईपट्टि जता राख्दा पनि हुन्छ, यता पनि छ होइन।
हजुर। हजुर। हजुर।
यो लाइटर हो ट्याक पार्ने होइन। अब ल चुलो उद्घाटन। ल सुमनले खोल, यो रिबिन खोल त। खोल, तान तान।
ताली ताली।
ल ताली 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 ताली। ल सुमनले खोल्यो, यसलाई म एकचोटि चेक गर्छु ल। यो यस्तो हुन्छ है सुमन, यो कहिलेकाहीँ यो यस्तरी निकालेर सफा गर्नुपर्छ भात पकाएपछि यो, नभए यो नुन सुनहरूले चाहिँ यो एकदम छिटो मकिन्छ।
हजुर।
कपडामा थोरै पानी भिसाएर भातसात पकाइसकेपछि यो टक्क धुने, यो पनि धुने है, जतन गर्नुपर्छ।
हजुर।
अनि यस्तो यहाँ दुईवटा किला हुन्छ होइन, यो किला यो प्वालमा फसाउने ल, यो यसरी टक्क मिलाएर यसरी राख्ने, यो माथि, अनि टक्क भाँडाकुँडा राखेर माझ्न पनि कालो पनि लागेन होइन, त्यस्तो हुन्छ।
हजुर। हजुर।
यो सानो यो ठुलो चुलो है, यहाँ सानो ठुलो हुन्छ, यो मिलाउनुपर्छ।
हजुर।
यो पनि यसरी धुने, यो यस्तो हुन्छ है।
हजुर।
अब यहाँ ग्यास यहाँ अफ अन हुन्छ, यो यसरी गर्दा अफ हुन्छ, यो तपाईँको अफ गर्ने, तपाईँको अरू बेला अफ गर्ने, जब भात पकाउने भनेपछि यो ट्याक्क खोल्ने होइन, यहाँबाट ग्यास पास भइरहेछ।
हजुर।
अनि तपाईँको फेरि भात पाकिसकेपछि त्यहाँ अफ गर्ने, अनि यहाँ पनि अफ गर्ने। अब यहाँ अन हुन्छ।
हजुर।
अब यो मैले अन गरिदिन्छु ल, सुमन आफै गर, यो यसो नगर न, यो ल।
ल।
अब यो अन गर त उकालो,
ल।
अन त्यस्तरी
त भारी खाले।
थिचेर थिचेर।
होइन, थिचेर यस्तो थिच्ने, यसो गर्ने ल।
हजुर।
अनि यो यसरी अफ गर्ने, यसरी सिधै नगर्ने भाँचिन्छ, यस्तरी थिच्ने, यस्तरी अफ गर्ने हो। ओके, अब अनि फेरि यस्तो थिच्ने, यसै गरी अफ गर्ने ल। लु गर त, हो सिधा भयो।
अब बालो।
ल बाल त यहाँ ट्याक्क ट्याक्क पारेर, बाल बाल, पार पार,
त्यो मिलेको छैन त्यो माथि। त्यो माथिको मिलेको छैन।
यो ल बाल ठ्याक्क ठ्याक्क पार न, नडराइकन ठ्याक्क ठ्याक्क पार। बल्यो, के बल्यो? उता हेरेर हाँस त। अब आजबाट सुमन मगराती भाइको घरमा, सुमन मगरातीको भाइको घरमा ग्यास बल्यो। खुसी छ? कतिको?
धेरै।
यो खुसीमा एकचोटि नाचौँ त लु, अलि यता आऊ त लु, नाचौँ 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 न, नाचौँ नाचौँ।
ग्यास चाहिँ बन्द गरेर नाचौँ म ल।
ग्यास बन्द गरेर नाचौँ ल। अब दुइटै चेक गर्नु पऱ्यो नि त, यो पनि चेक गर्नु पऱ्यो। यो लु अफ गर त, थिचेर उता घुमाउने ल बिस्तारै, हो त्यसरी। अब यो त्यसै गरी थिचेर अन गर्ने हो, त्यसरी एक हात हो। लु यो पनि बाल त, टक्क टक्क पारेर। अब तर्स्यो त है भाइ त। ल यो म मिलाइदिन्छु।
पनि मिलेछ।
यो ठुलो, यो ठुलोमा, यो सानोमा, यो ठुलोमा, यसमा धेरै आगो दिन्छ, छिटो पकाउनु पऱ्यो भने यसमा धेरै भात कसैलाई पाहुनाहरूलाई पकाउनु पऱ्यो यसमा, नभए यसमा।
हजुर।
तपाईँहरू दुईजनालाई मात्र ठ्याक्कै यो झन्डै 4 महिना पुग्छ है।
पुग्छ पुग्छ।
तर जतन चाहिँ यो खोलिरै छोडिराख्नु त पुग्दैन नि फेरि, यो अफ गर्नुपर्छ, भात पकाइसकेपछि अफ गर्ने।
हजुर।
ल अफ गर त, यस्तो यस्तो थिच न, यसरी थिच, नभए यसरी पक्रिने ल, यस्तो गर्ने, यसरी अन गर्ने, यसरी अफ गर्ने। अब यो मिल्छ। अब यहाँबाट खै म एकचोटि ट्राई हानिदिन्छु, यो अफ हुन्छ। यो एकचोटिमा भएन भने यो लाइटरले यसरी ठ्याक ठ्याक दिने, नभए अर्को हाम्रो लाइटर हुन्छ नि, त्यसले पनि लिन्छ ल।
हुन्छ।
यो किन लाइटर, नयाँ लाइटर पनि यस्तो भइरहेछ,
मिलेको छैन के।
यो नमिलेको।
अर्कोपट्टि।
लाइटर छ सुमन, ल्याउनु त।
के भनेको त्यो?
प प प त्यसरी होइन, बाल त ल त्यसले सर्लक्क हुन्छ हो त्यसले।
अँ।
यसको यो कहिलेकाहीँ यो मिलेन भने यो त्यस्तो हुन्छ, एकै तालमा लाइटरले बल्छ ल।
ओके, ल दुइटै कुरा सिकियो। यो कहाँ राख्ने? लु राख्नुहोस्।
यता राख्छु।
हो, जता राखे पनि राख्ने। अब के गर्ने? उहाँ अफ गर्ने, उहाँ अफ गर त, बिस्तार तल घुमाउने, बिस्तार यता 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 यता, उता होइन है, सधैँ सम्झिने हो, यता हो, हो त्यो सिधामा अफ हो।
अँ
ओके, यति यहाँ तलै हो, यहाँ तल अफ हुने। भात पकाउने बेलामा यो माथि निकाल्ने ल, हुन्छ?
हजुर ठिक छ, राम्रो खुसी।
ठिक छ, राम्रो छ, खुसी हुनुहुन्छ? तपाईँको दुःख देखेर यो सानो बाबुले यसरी भात पकाएर हेर्नु त, यो अहिले 7 वर्षको उमेरमा अब त्यस्तोमा भएको हुनाले सबैजनाले माया गरिदिएर उहाँहरूले पठाइदिएको पैसाले यो तपाईँहरूलाई ग्यास ल्याइदिएको।
हजुर
अहिले हामी अरू कुरा भन्छौँ। यो टेबल छ, मजाले यो मुनि तरकारीहरू राख्ने है।
हजुर हजुर
ओके, अनि यहाँ उ खै तेल,
छ, त्यही छ। यो मुसा दोस्रो यहाँ त छ।
तेलको कार्टुन किन त्यो त्यहाँ ल्याउनु? यहाँ ल्याउनु, अहिले यहाँ राख्नुपर्छ। म अहिले चाबी किनिदिन्छु, अनि चाबी लाउने के अरू अरू चामलहरू खोइ?
अब ल्याउँछु। अब सबै तर छ अझै।
त्यो सबै यहीँ राख्नु,
यहाँ मुसाले दोस्रो धेरै नडेको यहाँ।
होइन यहीँ राख्नुपर्छ है, अहिले ल्याउनुपर्छ त्यो।
हजुर हजुर हजुर
ल यहाँ आउनु। सुमन, खाटमा नसुतेको कति भएको थियो
हजुर। खै।
थाहा छैन? सधैँ भुइँमा हो, आजबाट खाटमा सुत्दिने।
हुन्छ।
यो मिनी पलङ भन्छ क्या, ठुलो बक्स पलङ चाहिँ होइन, मिनी पलङ।
हजुर
त्यही पनि यसको रेट कति छ भन्ने कुरा अहिले म भन्छु। यो सबै सालको काठ सखुवाको है।
हजुर
र अब यो खोइ सुमनभन्दा पहिला अगाडि म सुतौँ कि क्या हो यहाँ नजिक त बडो गजब लागेको छ त, खै आनन्द आयो सुमन। आज सुमनको निन्द्रामा सपनामा के देख्ने हो? अङ्कल अङ्कललाई देख्ने हो कि? ल सुमन र म सुत्नुपर्छ। चप्पल खोल त,
म त अलिक खुट्टा फोहोर छ।
चप्पल खोल न। लु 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 सुतौँ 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 सुतौँ। ल पारा गरौँ, ल पारा, खै पारा हाम्रो चाहिँ यस्तै हो होइन सुमन? आहो, कतिको खुसी छौ?
धेरै।
धेरै खुसी छौ? र सुमन र म चाहिँ नयाँ ओछ्यानमा होइन सुतिरहेछौँ। के भन्छौ भन त तिमी? राम्रो छ, गजब छ, खुसी छौ?
छ। छ।
ओके ल, अब बेलुकादेखि आनन्दसँगले यहाँ खुट्टा धोर होइन, नानीलाई पनि खुट्टा धोर, सुकर सफा नुहाइ धुवाइ गरिराख्नुपर्छ है।
हजुर हजुर
मैले साबुनहरू सबै लुगा धुने, भाँडा माझ्ने लगायत सम्पूर्ण कुराहरू ल्याइदिएको छु।
गर्छु। छ छ। हजुर छ।
ब्रसहरू गर्ने, चटक्क गरेर ठक्कसँगले खाटमा आजदेखि आनन्दले बाउ छोरा सुत्ने।
हजुर हजुर
अनि यो लुगाहरू धुने दुधी यहाँ तन्ना पनि ल्याइदिएको छु, अर्को सेट छ यहाँ।
हजुर
यहाँ चाहिँ ए यो हेर्दा एउटै छ, यो सिरानीको खोल हो, यो त्यो खोल मैलो भने यो खोल लगाउने, सिरानीमा त्यो खोल धुने।
ए ए हजुर हजुर हजुर
यसलाई पनि जतन गरेर राख्नुहोस् है।
हजुर
अनि त्यसपछिबाट यो खोल सिरानीको के अरे यो तन्ना यो मैलेपछि यो चेन्ज गर्ने, त्यो उ गर्ने।
हजुर हजुर
अन्त पुरानो एउटा तन्ना पनि राम्रै देखेको छु, त्यो पनि कहिलेकाहीँ उ गर्ने।
छ छ।
कहिलेकाहीँ पाहुना पनि त पछि आउलान् खोज्दै खोज्दै छन त कोही छैन भन्नुहुन्छ होइन, दाजुभाइ नभए पनि कोही कोही हुन्छ नि।
के हुन्छ।
त्यो अर्को यहाँ बिस्तारा भुइँमा लगाएर कुनै बेलामा अब सुत्न पनि सकिन्छ।
हजुर
त्यसो गरी यो गर्नु होला है त।
हजुर हजुर हजुर
अब यो भरे सुमन यता हो कान्छा, यो भाँडा कन्ती सब धुने होइन, यो नभए अहिले म त्यहाँ दिदीलाई धुन लाउँछु, उस्तै पर मै धस्काइदिन्छु। अनि यो टिलिक्क बनाउने। अब यो ग्यासमा भात पकाएपछि यसको के भन्छ, यसको चाक के भन्छ, पिँध। यो भाँडाको यो पिँध कालो हुँदैन, अनि अरू अरूमा त कालो,
हजुर
कालो त भइसकेको छ अब।
कालो चाहिँ भइसकेको छ, तर यसलाई अलिकति मजाले मारेपछि यसरी हातमा कालो लाग्ने हुँदैन है ग्यासमा पकाएपछि।
हजुर
त्यो गर्नु। अनि यो सबै यो मिलाउनु, त्यो यो मिलाएर अब यो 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 जुन सामान छ नि यो मुनि राखिदिन्छौँ हामी यो ऊहरू।
हजुर
अनि त्यो यो यसलाई यस्तो बनाएर त्यो तेल चामलहरू यहीँ ल्याउनु। म अहिले ऊ ल्याइदिन्छु, चाबी यहीँ राख्ने हो।
हजुर हजुर हजुर
म बेला बेलामा फेरि चेक आउँछु नि, बेला बेलामा फेरि
होइन, कहाँ म ल्याउँछु।
बेला बेलामा आउँछु।
यहाँ मुसाले मात्रै दोष।
है मुसाले दिँदैन, केही गर्दैन मुसाले। मुसाले खायो भने त्यसले पनि खानुपर्छ, त्यसले खाएन भने त अनि हामीले मात्र खाएर भयो त।
त हो।
अब मैले मात्र खाने भए म हजुरहरूसँग किन आउँछु? हजुरहरू खानु पाउनु भएन, गाह्रो भयो होइन, म मात्र अगाएर भएन नि त, दिनुपर्छ।
हजुर,
चरा मुसाहरूलाई पनि दिनुपर्छ, अलिअलि खान्छ।
अनि अब यसो गरेपछि यो दाइलाई चाहिँ भत्ता दिन्छ नि दिँदैन?
अब खै यहाँ आउनु तपाईँ आउनु त। यहाँ चाहिँ एउटा गम्भीर प्रश्नको विषय आयो। हजुर नमस्ते, हजुरको घर
नमस्ते। ऊ तल बाँकेटार हो, रोड छेउमा छ, छिमेकी नै हो।
बाँकेटार, जस रोड छेउमा जे भए पनि छिमेकी नै हुनुहुन्छ। तपाईँको प्रश्न के थियो अरे अघि त्यहाँबाट भन्दै हुनुहुन्थ्यो, फेरि दोहोऱ्याइदिनु त।
भत्ता दिने कि नदिने भनेर सोधिरह
हाम्रो दाइलाई।
दाइलाई।
यो भत्ताको विषयको कुरा चाहिँ कस्तो हुन्छ भने नेपाल सरकारले दिने हो होइन।
हो,
यो भत्ता चाहिँ मेरो हिसाबमा अस्ति सबैतिर होइन, पालिका नगरदेखि लिएर सबैतिर चाहिँ यो छनौट क्या अपाङ्गहरू छनौटहरू थियो।
हजुर
त्यसमा चाहिँ क ख ग वर्ग हुन्छ होइन।
हजुर,
अब रातो कार्ड, पहेँलो कार्ड, निलो कार्ड के के पनि हुन्छ होइन।
हुन्छ
त्यसमा चाहिँ फुल अपाङ्ग अलिकति होइन, मिडियमको, अनि त्यहाँबाट फेरि अलिक त्यो के के 3-4 वर्गमा बाँडिया हुन्छ, त्यही अनुसारको भत्ता हुन्छ होइन।
हुन्छ।
त्यो भत्तामा चाहिँ तपाईँको मेरो हिसाबमा चाहिँ हो भने डाइरेक्ट म जनप्रतिनिधि हो भने म डाइरेक्ट उहाँलाई सिफारिस गरिदिइसक्थेँ होइन।
हजुर,
तर यहाँका जनप्रतिनिधि, यहाँका वडाध्यक्ष, यहाँ नगरका होइन, अब मेयर उपमेयरहरू होइन कता के गरिराख्नु भएको छ। अनि उहाँलाई मलाई मैले अस्ति सोधेँ, सोद्धाखेरि जानुभएछ, त्यो जाँदाखेरि हात चल्छ भनेर भन्नुभएछ। उहाँ अब सोझो मान्छे, तल त अब उहाँको स्वरै बुझिँदैन, तल त भनिदिनु भएछ, बा चल्दैन भन्नुभएको हो होइन।
सोझो मान्छेको सोझो कुरा हुन्छ भनिदिनु हो, त्यही भएर हो।
तल त सुन्यो कि होइन, उहाँलाई भत्ता दिएन।
दिएन।
तर यहीँबाट आग्रह म के गर्छु भने कटारी नगरपालिका बाँकेटार 6 को टेकबहादुर मगराती दाईको चाहिँ तुरुन्तै जनप्रतिनिधिहरूले यो भिडियो मार्फतै मैले भनिरहेको छु, उहाँको भत्ता चाहिँ गराइदिनुपर्छ। किनभने उहाँभन्दा राम्रैसँगले हलो ड्याङ जोत्नेले पनि भत्ता खाएको छ, हामीले देखिरहेको छौँ।
हो, यहाँभन्दा बिजोग हुने ठाउँ छैन,
तर उहाँको यहाँभन्दा बिजोग छैन, जति छ हामीले तपाईँहरूले गर्नुपर्ने नगरपालिकामा ओडामा चाहिँ तपाईँको बजेट आइरहेको हुन्छ। त्यो बजेटबाट चाहिँ किनभने यस्तै दुखी पीडितहरूलाई चाहिँ राहत बाँड्नेदेखि लिएर सबै कुरा हुन्छ, कहाँ बाँड्दै हुनुहुन्छ होइन। हामीसँग सहकार्य गर्न आउनुहोस्, हामीले यतिको गरिरहेको छौँ होइन। त्यो गर्दाखेरि पनि तपाईँहरूको अब यतिको मान्छेलाई चाहिँ तपाईँहरूले भत्ता चाहिँ दिनुपर्छ होइन। उहाँले भत्ता भयो भने खाना चाहिँ उहाँ केही गर्न सक्नुहुन्न, खाना ओर्नलाई केहीलाई उहाँलाई टेवा पुग्छ। बिचरा यत्रो सानो सुमन भाइ बच्चा छ, यो नानीले के गर्न सकोस् होइन। र भत्ता चाहिँ दिनुपर्छ, सरकारले दिने हो।
दिने हो, त्यही त।
त्यही भएर त्यो एकचोटि तपाईँलाई सरकारलाई चाहिँ के भन्न चाहनुहुन्छ यो दाईको यस्तो देख्दाखेरि?
यो दाइको चाहिँ भत्ता चाहिँ दिनै पर्ने हो।
हजुर हजुर।
अब यहाँभन्दा हुने ठाउँ छैन
तर यो यत्रो होइन, अब छनौट आउँछ नि, छनौट आउँदाखेरि गाउँमा बुझिन्छ, हरेक कुरा बुझिन्छ। त्यो गर्दाखेरि किन चाहिँ नपाउनु भएको होला क्या? कि तपाईँहरूले भनिदिनु भएन उहाँको चाहिँ हात पाखुरा चल्छ, काम गर्नुपर्छ भन्नुभयो कि क्या यहाँको गाउँलेहरूले?
भनेको छौँ नि हामीले, त्यस्तो कुरा भने छैन।
भन्नुभएको छैन हो।
हो,
मैले धेरैजनासँग गाउँको छिमेकीहरूसँग उहाँको विषयमा रिपोर्टिङ गरेको छु। उहाँको चाहिँ हामीले स्थलगत अध्ययन गर्दाखेरि पनि उहाँको चाहिँ भत्ता चाहिँ पाउनै पर्ने हो होइन।
पाउनै पर्यो क्या, पाउनै पर्ने हो।
होइन, त्यो क्याटेगोरीमा जुनमा पर्नुहुन्छ उहाँ होइन, अब क ख ग वर्गको क्याटेगोरीहरू हुन्छ, त्यसमा जुनमा पर्नुहुन्छ त्यसमा चाहिँ पार दिएदेखि एकदम राम्रो हुन्थ्यो होइन भन्ने छ है।
हजुर, पार्दै चाहिँ हुन्छ, राम्रो हुन्थ्यो क्या। हो,
ल, र धेरैजना चाहिँ यहाँ आज छिमेकीहरू पनि आउनुभएको छ दाईको घरमा चाहिँ आज होइन। हामीले ग्यास खाटहरू लिएर आएको छौँ। अहिले चाहिँ छिमेकीहरूले त टन्नै सहयोग गर्नै भएको रहेछ होइन, र धेरैजना आउनुभएको छ। त्यही छ है दिदी। र माया गर्नुपर्छ होइन, यस्तो दाई यस्तो भाइहरूलाई माया गर्नुपर्छ होइन।
हुन्छ, हवस्।
सबै मरिलानु जिन्दगीमा केही छैन होइन है, मरिलानु जिन्दगीमा केही छैन, सबैको काँचो शरीर हो होइन, ढलेर जान्छ है।
छैन, केही छैन।
त्यही भएको हिसाबले आफ्नो पेट मात्र चाहिँ भरी पारेर बिचरा अरूको पेट भोकभोकै पार्न हुँदैन होइन। यो दाइको अवस्था हिजो अस्तिको कस्तो थियो र अहिलेको कस्तो भइसकेको छ हेर्नुहोस्। अस्ति हामीले आलु सालु सबै ल्याएको, अहिले यो घरमा केही पनि थिएन होइन।
थिएन,
अहिले अब समथिङ समथिङ सबै अब आजदेखि उहाँहरू आनन्दसँगले खटियामै सुत्न पाउनुहुन्छ, किनभने यो अलिकति मध्य पहाडी भाग पर्छ होइन, यहाँनिर चाहिँ अलिक कोब्राहरू, किङ कोब्राहरू पनि लाग्न सक्छ। त्यो भएकोले भुइँमा चाहिँ भइगयो भने यत्रो सानो बच्चालाई फक्कै त्यो डस्नु सक्छ के।
हजुर।
हो, त्यो भएकोले अब यो अलिकति खाटमा भएपछि अलिकति सुरक्षित पनि हुन्छ। अब गर्मी लाग्दैछ, गर्दा गर्दै बिर्सिन्छ होइन, एउटा झुल पनि म फेरि ल्याइदिन्छु।
हजुर। हजुर।
अब त्यो कहिलेकाहीँ के के किन्दा किन्दै बिर्सिन्छ क्या होइन, भ्याउँदैन, त्यस्तो छ, सम्झिँदै त्यो
सम्झिँदै ल्याउँदाखेरि।
हो नि।
पनि ल्याइनेछ होइन।